नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 27.39 अङ्कले झरेको छ, जुन चाहिँ 1.01%ले हुन जान्छ र आज बजार 2663.32मा चाहिँ आएको छ। हामीले हेर्दै जाँदाखेरि 2700को बिन्दुलाई चाहिँ एउटा रेजिस्टेन्सकै रूपमा लिएको हामी हेर्न सक्छौँ। लगभग बजार 2400बाट 2700 पुग्यो र त्यसपछि फेरि आज चाहिँ घटेको छ बजार। र आजको दिनमा 35वटा कम्पनीहरूको मूल्य बढेर गएको छ भने 207वटा कम्पनीको मूल्यमा गिरावट छ र 2वटा कम्पनीहरूको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एमएसएचएलले आज सर्किट लगाएको छ, अर्थात् मिड सोलु हाइड्रो पावर। त्यसपछि बिपिसिएल, मन्दु, पिआरएसएफ, टिएसएचएल यी कम्पनीहरू चाहिँ आजको टप गेनरको लिस्टमा आएको छन् भने टप लुजरको कुरा गर्ने हो भने चाहिँ एकचोटि म यो पेजलाई रिफ्रेस गर्छु। र टप लुजरको कुरा गर्ने हो भने इएचपिएल, बिएनएचसी, एनएफएस, बिएनटी र केडिएल यी कम्पनीहरू चाहिँ आजको टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एनएलजी, एनएफएस, एचआरएल, एनआइसिए र जिएफसिएल यी कम्पनीहरूकोमा चाहिँ आज टर्नओभर धेरै आएको छ। भोल्युमको आधारमा हेर्ने हो भने एलएसएलपिओ, एचआइडिसिएलको प्रमोटर सेयर, एनआइसिए, केबिएल र निफ्रा यी कम्पनीहरूमा भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एनएफएस, एचआरएल, साहस, ग्लोबल आइएमई र जिएफसिएलमा चाहिँ ट्रान्जेक्सन वाइज किता किनबेच हिसाबले धेरै कारोबार भएको छ। हिजो 7 अर्ब जति लगभग टर्नओभर आउँदाखेरि आज जम्मा घट्दाखेरि 4.59 अर्बको चाहिँ टर्नओभर आएको छ। यो चाहिँ बजार झरेको कारणले गर्दाखेरि मान्छेहरूले सेल गर्न नचाहेका, किन्नलाई त यदि यस्तो हो ठुलो लगानी गर्दाले यदि किन्नै पर्ने स्थिति आएको भए चाहिँ मूल्य एकदमै धेरै बढाएर किन्नुपर्ने स्थिति थियो। त्यस कारणले हामी के बुझ्न सक्छौँ भन्दाखेरि सेलरहरूले नै सेल गर्न मानेनन् धेरै जस्तोले। हुन चाहिँ बायर गर्ने त्योभन्दा थोरै भएको कारणले गर्दाखेरि आज बजार झरेको र लास्ट लास्टतिर हेर्नुहुन्छ भने प्यानिक सेलिङ यहाँबाट आएदेखि मान्छेहरूले बेच्न अलिकति हतारिएका, नत्र त्योभन्दा अगाडिसम्म चाहिँ सेलरले माथिल्लो प्राइस दिन खोजिरहेका, बायरले बाई गर्नै नचाहिरहेको अवस्था थियो है। त्यस्तै सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज 0.36%ले घटेको छ। ब्याङ्किङ इन्डेक्स भनेको एकदमै स्टेबल सेक्टर हो। बजार 1%ले झर्दाखेरि पनि आज ब्याङ्किङ इन्डेक्स भने जम्मा 0.36%ले झरेको छ है। डेभलपमेन्ट ब्याङ्क 1.17%ले झरेको छ। नेप्से फाइनेन्सको कुरा गर्ने हो भने आज 2.76 भयो। हिजो पनि गिरावट भएको थियो, आज पनि गिरावट भएको छ र गिरावट पनि सबसे धेरै भएको छ, 2.76%को चाहिँ गिरावट भएको छ। होटल एन्ड टुरिज्म आज अरू नेप्से भन्दा धेरै राम्रो चाहिँ होटल एन्ड टुरिज्मले गरिरहेका थिए, तर लास्टमा भने यो पनि 1.93%ले झरेको छ। हाइड्रो पावर 1%ले झरेको छ, इन्भेस्टमेन्ट 1.45%ले झरेको छ, लाइफ इन्सुरेन्स 1.07%ले झरेको छ है। म्यानुफ्याक्चरिङ 1.75%ले झरेको छ, माइक्रो फाइनेन्स 0.91%ले झरेको छ, म्युचुअल फन्ड 0% है, कुनै पनि अङ्क वाइज र पर्सेन्टेज वाइज कुनैमा चेन्जेस छैन। नन लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने 1.45%ले घटेको छ, अदर इन्डेक्स 1.09%ले घटेको छ, ट्रेड इन्डेक्स 1.23%ले घटेको छ। आज बढ्ने कुनै पनि सेक्टर छैन, सबै सेक्टर घटेका छन्। यसका कारण के के हुनसक्छ हामी भिडियोको लास्टमा भन्नेछौँ, लास्टसम्म चाहिँ बस्दिनु होला है। अब चाहिँ हामी टेक्निकल चार्टतर्फ जाउँ है। टेक्निकली चार्टमा पनि हामीले केही हदसम्म चाहिँ एनालाइज गर्न सक्छौँ के कस्तो छ बजारको स्थिति भनेर। हिजो लगभग जतिले बढेको थियो त्योभन्दा लगभग त्यति नै घटेको छ भनौँ है, बढी त्यत्रै भएको छ, लगभग ओपनिङ र क्लोजिङ मात्र फरक हो र हिजोको ओपनिङभन्दा त स्टिल माथि नै छौँ, तैपनि जति बढेको थियो त्यति नै घटेको छ भन्न चाहिँ हामी सक्छौँ है। 2660को हाराहारीमा चाहिँ बजार आएर आज क्लोजिङ भएको छ। आजको अल टाइम लो हेर्छौँ भने 2652 है, 52 है, 2652.84 रहेको छ आजको अल टाइम लो। यसले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि लगभग 2650मा एउटा सपोर्ट हुनसक्छ है, मनसायक सपोर्ट पनि छ भन्ने कुरा जनाउँछ, किनभने योभन्दा तल गएन र भोल्युम एकै धेरै तल धेरै थोरै आएको छ। लगभग यो बटममा आउँदाखेरि जति भोल्युम आउँथ्यो लगभग त्योभन्दा अलिकति धेरै भोल्युम आएको छ। भोलि अब सायद अन्तिम कारोबार दिन हुनसक्छ। एकचोटि हाम्रो पात्रो खोलेर हेरिहालौँ है त। यो लोड हुँदै गर्छ। हामी चाहिँ अब इन्डिकेटरहरू लगाएर हेर्दै गरौँ। पहिलो नम्बरमा आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई आज 52.97 मा आएको छ। 40 भन्दा माथि हुन्जेल हामी पोजिटिभ बुलिस हो भन्न सक्छौँ। अब सिन्स 40लाई ब्रेकडाउन पनि दिएको थियो, तर 40लाई मजाले काटेर पनि गइसकेको छ नि त। त्यस कारणले हामीले फेरि 40 भन्दा माथि नै हुन्जेलसम्म चाहिँ मार्केट बुलिस नै छ भन्न सक्छौँ। र एउटा यसो हेर्ने हो भने भोल्युमले साथ नदिएको कारणले गर्दाखेरि के देखियो त भन्दाखेरि थोरै वृद्धि हुँदैमा हेर्नु त कति धेरै आरएसआई बढेर गएको छ। जबकि यदि दीर्घकालीन रूपले एउटा वृद्धि देखिने हो भने चाहिँ कस्तो खालको देखिनुपर्ने हो भन्दाखेरि यति धेरै बढ्दाखेरि आरएसआई खासै धेरै बढ्न नपर्ने हो हुन चाहिँ है। यसलाई चाहिँ डाइभर्जेन्स भन्छ। यो पनि नेगेटिभ चाहिँ छैन अहिलेसम्म, कुनै हदमा कुनै हालतमा नेगेटिभ चाहिँ छैन है, तर योभन्दा अझ पोजिटिभ चाहिँ हुन सक्थ्यो मात्र भन्न खोजेको। अर्को इन्डिकेटर यदि एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ एमएसिडीले चाहिँ बाई सिग्नल लगभग तपाईँको अक्टोबर 6 मै दिएको थियो, आज पनि भ्यालिड भएको छ र हिस्टोग्राम बढ्दो क्रममा छ। हामी एमएसिडी वाइज पनि एकदम पोजिटिभ हुन सक्छौँ। हुन त यी इन्डिकेटरहरू ल्यागिङ हुन्छ, यदि बजार झर्ने हो भने पनि यसले सेल सिग्नल जेनेरेट गर्न अझ टाइम लाग्न सक्छ, तर यसले चाहिँ आजको क्यान्डललाई पनि भ्यालिड नै भनेको छ है, बाईको लागि भ्यालिड नै भनेको छ। यो किन्ने अपर्च्युनिटीको रूपमा लिनुपर्छ है साथीहरू। यस्तो खालको जस्तो बढ्दै जाँदाखेरि यहाँनिर पनि रेड क्यान्डल लगभग तपाईँले यतातिरको रेस्पेक्टमा हेर्ने हो भने यो क्यान्डल पनि उत्रै फर्म भएको छ है। यहाँ हेर्ने हो भने लगभग लगभग यत्रै यत्रै क्यान्डलको रेस्पेक्टमा यो क्यान्डल फर्म भएको थियो। मान्छेहरू यो दिन आत्तिएर बेचेको भए के हुन्थ्यो, तर हेर्नुहोस् त भोल्युम थोरै आएछ, भोलि पर्सिदेखि फेरि बढ्न सुरु नै भएको छ। अब भोलि अब अन्तिम दिन हुनसक्छ, एकचोटि क्यालेन्डर हेरिहालौँ। हो भोलि अन्तिम दिन, त्यसपछि हाम्रो चाडपर्वको बेला पनि हुन्छ र चाडपर्वमा यसै पनि सेल गर्दाखेरि के हुने भयो भन्दाखेरि हामीले पैसा पाउने होइन, होइन, र हामीले किनेको पैसा तिर्नु पर्दैन भनेपछि तपाईँलाई कुन ठिक लाग्छ, बेचेको पैसा नआउने र किन्दा पैसा तिर्न नपर्ने केही दिनसम्म, तपाईँलाई कुन ठिक लाग्छ है? किन्दा पैसा तिर्न पर्दैन भन्ने ठिक लाग्छ नि तपाईँहरूलाई? हो, भोलिको मास लगानीकर्ताहरूको मेन्टालिटी त्यही हुनेछ। त्यस कारणले गर्दाखेरि भोलि चाहिँ बजार बढ्नुपर्ने हो है। अब के हुन्छ हुँदैन त भन्न सकिन्न, भविष्य नै त होइन नि त, यो टेक्निकल एनालिसिस हो, हामीले एनालिसिस गर्ने हो। जस्तो जियो पोलिटिक्स एनालिस्टहरूले के गर्छ भन्दाखेरि लगभग कुनै पनि देशको अर्थतन्त्र, पोलिटिक्सदेखि लिएर जियो पोलिटिक्स सबैले एनालिसिस गरेर त्यसको इकोनोमिक ग्रोथमा के कस्तो इफेक्ट पर्न जान्छ भन्ने कुराको चाहिँ प्रिडिक्सन गर्छन् है। त्यस्तै प्रिडिक्सन चाहिँ हामीले सेयर बजारमा गर्ने हो है। र हामीले हिस्ट्री हेर्दाखेरि चाहिँ अहिलेसम्म त्यही नै देखिएको छ र त्यस कारणले गर्दाखेरि आज सेलिङ ठुलो लगानीकर्ताले आज किनेनन्, किनभने भोलि किन्न पाइन्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ आज कसैले किनेन भनेर चाहिँ अलिकति लास्टमा प्यानिक सिचुएसन क्रिएट भएको हो। तर तपाईँले आज सेल गर्नु भएको भए पनि ठिकै छ, सेल गर्नु भए पनि त हार्नु त हुन्न तपाईँ, किनभने भोलि एक दिन हो, कति बढ्ला र बढे पनि दसैँपछि किन्दा भइहाल्यो होइन, अथवा भोलि नै किन्दा पनि भयो, एउटा कन्फर्मेसन पनि आउँछ होइन। र के थाहा तपाईँले आज सेल गरेको भन्दा मुनि पनि किन्न पाउन सक्नुहुन्छ र त्यसपछि बजार बढ्ला होइन, त्यो सबै सम्भावना हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रफिट छ भने बुक गरेको त राम्रै हो है। आज सेल गर्नै हुँदैन थियो पनि भन्दिनँ, सेल गरेको पनि राम्रो हो। तर यो चाहिँ जहाँसम्म मलाई लाग्छ बाई गर्ने अपर्च्युनिटी हो। मलाई पनि कुनै कुनै स्टकमा प्रफिट थियो, मैले त्यो प्रफिट बुक गरेको छु है। म चाहिँ अरू लगानीकर्ताहरू जस्तो मैले किनिनँ, मैले सेल गरिनँ भन्दा पनि मैले जे हो त्यो फ्याक्ट कुरा गर्ने गर्छु। अब मैले फेरि सेल गरेकै स्टक तपाईँहरूलाई सेल गर्न भन्दिनँ, किनभने मैले धेरै तल किनेको थिएँ, प्रफिट भयो, मैले सेल गरेँ है। अलिकति केही किता त आउन बाँकी पनि छ खातामा, त्यो किताहरू त मैले पनि स्टिल होल्ड गरेर आएको छु होइन। त्यस हिसाबले सोच्ने हो भने अलिकति प्रफिट छ भने बुक गर्दा ठिकै हो। जुन साथीहरूले बेच्नुभयो उहाँहरूले कुनै पनि नराम्रो काम चाहिँ गर्नुभएको होइन। अब अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको हामी अप्पर ब्यान्डतर्फ जाँदै थियौँ, अहिलेको लागि हामी साइडवेज गएका छौँ। आजको क्यान्डलले त्यही देखाएको छ। अब हामी यदि सेक्टर वाइज पनि एकचोटि एनालिसिस गरौँ है, जस्तो फाइनेन्स नै गरौँ। फाइनेन्स किनभने आज सबसे धेरै घटेकै फाइनेन्स हो होइन।
फाइनेन्समा चाहिँ अलिकति चार्ट अलिकति फरक देखिएको छ। हिजो बढेको भन्दा धेरै, किनभने हिजो त करेक्सन आएकै हो, आज पनि राम्रै करेक्सन आएको छ है। यो राम्रै करेक्सन हो एउटा हुन चाहिँ। अब एमएसिडीले स्टिल आजको क्यान्डललाई पनि भ्यालिड गरेको छ, भ्यालिडेट गरेको छ खरिदको लागि। र आरएसआई पनि 52मै छ है। नेप्से र फाइनेन्स दुइटैको आरएसआई चाहिँ 52.17मै रहेको छ। यो कुराले पनि हामी अलिकति पोजिटिभ आशावादी चाहिँ हुन सक्छौँ, फाइनेन्समा फेरि एउटा र्याली आउँछ भनेर। अब भोलिको दिन हेर्नुपर्ने छ, अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलिकै दिन थाहा हुन्छ है साथीहरू। अब मैले भनिहालेँ नि अघि जस्तै, बेच्दा पैसा हातमा नआउने होइन, तर किन्दाखेरि चाहिँ पैसा केही दिनसम्म तिर्न नपर्ने अवस्था छ क्या है। तपाईँले बेच्दाखेरि पनि केही दिनसम्म पैसा हातमा पाउनुहुन्न र किन्दाखेरि पनि केही दिनसम्म पैसा तिर्नु नपर्ने भएपछि तपाईँले पक्कै पनि खरिद गर्नुहुन्छ है। र यही मनसायले चाहिँ भोलिको दिन चाहिँ दसैँभन्दा अगाडि अथवा घटस्थापनापछि केही दिन ट्रेडिङ डे भइसकेपछि अन्तिम दिन चाहिँ बढेरै क्लोजिङ भएको हिस्ट्री छ। त्यस कारणले यो चाहिँ मेरो आजको एनालिसिस। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म रेगुलर बेसिसमा यस्तै खालको टेक्निकल एनालिसिस र चाहिँ तपाईँको फन्डामेन्टल र मार्केटको स्थिति के कस्तो हुनसक्छ भन्नेको बारेमा एनालिसिस लिएर आउने गर्छु। हस् त आजलाई यति नै, धन्यवाद।